मङ्गलं सर्वजग मङ्गलं जी मङ्गलं सर्वजी मङ्गलं जी मङ्गलं सर्वजी मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलम्।
आध्यात्मिक साधकको लागि गुरु पूर्णिमा पछि, कर्क सङ्क्रान्ति पछि यो जो नाग पञ्चमी, यो तीनवटा पर्वहरू छन् अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तर आध्यात्मिक दृष्टिकोणमा जति गुरु पूर्णिमा महत्त्व छ त्यति नै कर्क सङ्क्रान्ति महत्त्वपूर्ण छ, त्यति नै आजको दिन महत्त्वपूर्ण छ। त्यो दिन बिहार राख्ने, गोडमेल गर्ने कर्क सङ्क्रान्तिमा आजको दिनमा लगाउने, वृक्षारोपण लगाउने, कल्पवृक्ष लगाउने, सत्यको बीज लगाउने, ब्रह्मको बीज लगाउने आजको दिन हो। त्यही भएर कमसेकम तपाईँहरूले अवसर पाउनु भएको छ यो सत्य मार्गमा प्रवेश गर्ने। मेटाफिजिकल बडीमा बेस अफ the स्पाइनको पोइन्टमा त्यहाँनिर हाम्रो कुण्डलिनीको स्थान हुन्छ। तर यहाँ त धेरैको मुभमेन्टमा आइसकेको छ, माथि उठिसकेको छ। त्यो तपाईँहरूलाई त्यो मैले ऊ नगरेको मात्र हो, त्यो आफ्नो उसमा चलायमान छ। तर एउटा कुरा चाहिँ यहाँनिर के छ भने मैले तपाईँहरूलाई के जोडेको थिएँ, जस्तो तपाईँले कर्म गर्नुहुन्छ, तपाईँको स्वभाव, भाव, कर्म, व्यवहार जे जे हुन्छ नि, त्यसको सारा रस कहाँ जान्छ? यसैमा जान्छ। अब यदि तपाईँले राम्रो गरेको छ, राम्रो सोचेको छ, राम्रो खाएको छ, राम्रो सत्कर्म गरेको छ नि, यसले त्यही प्रकारले तपाईँलाई फेरि त्यही चैतन्यता बढाएर तपाईँलाई माथि उठाउन सुरु गर्छ। यदि फेरि तपाईँले गलत खानपिन छ, गलत सोच विचार छ, गलत कर्म छ, गलत स्वभाव भाव छ भने त्यसैले फेरि तपाईँको त्यो सबै जहर, त्यही जहर नै यसले बोकेर आफूलाई जहरिलो गराउने हो र यसैबाट मान्छेको जीवनमा समस्या हुने हो। कुनै पनि यसबाट निस्केको समस्याको समाधान कुनै पनि तरिकाले हुन सक्दैन। अधिकांश अनक्योरेबल जो डिजिजहरू छन्, अटो इम्युन डिजिजहरू छन्, योसँग रिलेटेड छ हो। त्यसको लागि हामीले गरेको कर्म, व्यवहार, भाव, स्वभाव, विचारहरूको नकारात्मक एउटा रस या त्यसको मूल तत्त्व, सार तत्त्व कुण्डलिनीले ग्रहण नगरोस्। हाम्रो कुण्डलिनी, हाम्रो शरीर रूपी प्रकृतिको चैतन्यता रोम रोममा प्रस्फुटन होस्, विकार विकृति विनाश होस्, कुनै पनि दुःख कष्ट समस्याहरूको नष्ट होस्, आफूभित्र नबनोस् हो। त्यसको लागि के गर्नु पर्दो रहेछ? ओभरअल चाल चिन्तन, यो सबैको सार यसैमा होस्। त्यही भएर मैले तपाईँहरूलाई यो कुरा किन रिपिट गरेको भने आज जुन मैले तपाईँहरूलाई जुन दिनको विषयमा, जुन अस्तित्वको विषयमा ज्ञान दिँदैछु, त्यसलाई तपाईँले निरन्तर त्यो सूत्रलाई, त्यो सिद्धान्तलाई पालना गर्नु पर्यो र आफूलाई शुद्ध र चैतन्य गराउनु पर्यो। हो, यसको लागि बताएको। तपाईँ के केवल यहाँ सुन्ने अनि अन्धाधुन्द तरिकाले फेरि आफ्नो कर्म गर्ने, अन्धाधुन्द तरिकाले तपाईँले फेरि आफ्नो जीवनलाई व्यतीत गर्ने, त्यो गऱ्यो भने त फेरि मैले यहाँ तपाईँहरूलाई बताएको नि अर्थ छैन, तपाईँ यहाँ यसरी आएर बसेको अर्थ पनि छैन। छ भन्नु त तपाईँले केही उपलब्धि गर्न सक्नुहुन्छ फेरि? त्यही भएर यही हो र यही यसैको लागि चाहिन्छ। शिक्षा किन चाहियो, संस्कार किन चाहियो, शिक्षा र संस्कार कस्तो हुनु पर्यो, त्यो अनुरूप हामीले हाम्रो कर्मलाई कसरी सुधार गर्नु पर्यो, हाम्रो कर्म कस्तो हुनु पर्यो, हाम्रो सोच विचार, दिनचर्या, खानपिन, उठ बस, भाव स्वभाव व्यवहार कस्तो हुनु पर्यो। हो, यहाँनिर आएर हुन्छ। अहिले त तपाईँहरूले बुझ्नुभयो होला कि अझै पनि बुझ्नु भएको छैन? बुझ्नु भएन अहिले पनि? त मान्छेको जो अपरिवर्तित एउटा स्वभाव हुन्छ नि, हो यसकै कारणले गर्दा हुन्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्नु छ भने तपाईँले आफूले गर्न सक्ने, तपाईँको हातमा भएको, तपाईँको इच्छामा हुन सक्ने जो चाल चरित्र चिन्तन छ हो, त्यसलाई तपाईँले सही तरिकाले गर्न सक्नु पर्यो। यसैको लागि शिक्षा र संस्कारको आवश्यकता पर्दछ, सूत्र र सिद्धान्तको आवश्यकता पर्दछ।
नितान्त आफ्नो लागि हो। तर इमान्दारिताको साथमा तपाईँ एकदमै सङ्कल्पवान भएर उभिनुपर्छ। तपाईँ नै आफ्नो रक्षक बन्नुपर्छ। तपाईँ नै आफ्नो देवत्वको रक्षक बन्न सक्नुपर्छ। तपाईँले नै आफ्नो भित्रको जो दिव्यताको कल्पवृक्ष छ त्यसलाई हुर्काउन, बढाउन, जोगाउन सक्नुपर्छ। हिम्मत गर्नुहोस्। त्यही भएर यो नागपञ्चमी महत्त्वपूर्ण हो, अत्यन्तै महत्त्वपूर्ण हो। स्वयं तपाईँको एउटा आध्यात्मिक यात्राको लागि, क्रान्तिको लागि।
बिहानको कुरा अलिकति भन्न खोजेँ। बिहान त्यहाँ बसेको बेलामा जब ध्यानमा सबै मग्न भएर बसियो, त्यति बेला मैले दुई खालको अनुभव गरेँ। आफूलाई एउटा आनन्दको अनुभव गर्दै थिएँ। त्यो अनुभव गर्दै गरेको बेलामा पनि वरिपरि चिच्याहट, कर्कश आवाजहरू अनि त्यसपछि रुवावासी त्यस्ता खालका आवाजहरू चाहिँ आए, अथवा हामी भित्रैबाट ती आवाजहरू आए। अनि त्यसपछि आफूलाई भित्र चाहिँ आनन्दको अनुभव भइरहेको थियो। र मैले त्यति बेला कस्तो अनुभव गरेँ भने संसार यस्तै छ, संसारमा यस्तै चिच्याहट छ, संसारमा चाहिँ यसै गरी कोलाहल छ, तर मैले आफू चाहिँ सङ्लो भएर, शुद्ध भएर, पवित्र भएर आफ्नो अनुभव आफै गर्नुपर्छ, आफ्नो बाटो आफै लाग्नुपर्छ भन्ने खालको एक खालको अनुभव मलाई त्यस बेला भयो र आनन्दको अनुभव गरिरहेको थिएँ। एकछिन पछाडिदेखि ती आवाजहरूलाई पनि मैले बिर्सिएँ र ती आवाजहरू पनि बिर्सिएर आनन्दको अनुभव भयो। म अरू धेरै कुरा गर्नुभन्दा पनि मलाई आनन्द आयो, त्यही नै चाहिँ म सबैभन्दा बढी भन्छु। अनि अहिले पनि यहाँ हामी बसिराखेका बेलामा जति बेला हामीले अहिले जप सक्यौँ अनि जप सकेर चाहिँ नि बस्यौँ, त्यस बेला पनि अलिअलि आवाजहरू आयो। यहाँ हामी साँघुरो ठाउँमा बसिराखेका छौँ, यताउता भइराखेकै छ, र पनि मैले चाहिँ आफूलाई आफू मात्रै, अब मैले के सम्झेँ भने मैले आफ्ना लागि आफ्नो उद्धार आफै गर्नुपर्छ र मैले आफ्नो अनुभव आफै गर्नुपर्छ भन्ने विचार गरेर साँघुरो हुँदाहुँदै पनि कता कता कस्तो कस्तो असजिलो हुँदा हुँदै पनि र पनि मैले चाहिँ अनि आफूलाई आनन्दको अनुभव गर्ने कोसिस गरिरहेको छु। र यो सांसारिक जे जति व्यवहार छ त्यो पनि नगरी हुँदैन, गर्नै पर्ने हुन्छ। र पनि त्यसलाई छोट्याउँदै इच्छा, मैले मेरो अनुभव कस्तो भने इच्छाहरू छोट्याउँदै गयो भने, इच्छाहरू चाहिँ कम्ती गर्दै गयो भनेदेखि सांसारिक व्यवहारहरूले पनि बिस्तारै आफूलाई छाड्दै जाने रहेछन् भन्ने मेरो अनुभव छ।
श्री ओम प्रभु। गुरुदेव, मेरो पनि यो पहिलो पटक नागपञ्चमी मनाएकै पहिलो पटक, किनभने योभन्दा अगाडि घरमा नाक टाँस्ने, नाक टाँस्ने भन्नलाई गोबर ल्याऊ भन्दा पनि एकदम रिस उठ्ने। त्यसपछि फोटोहरूमा चाहिँ शक्तिपीठहरूमा त्यो दुध चढाएको, जल चढाएको हेर्न, फोटो हेर्न मजा लाग्ने, त्योभन्दा अर्को तरिकाले मैले नागपञ्चमी मजा मनाएको थिइनँ। आज एकदमै विशेष, मलाई अहिले पनि यति धेरै शीतल र यति धेरै आनन्द भइरहेको छ गुरुदेव, त्यो शब्दमा भन्न मलाई आउँदैन त्यो कुरा। अनि अहिले जति बेला गुरुदेवले सुरु गरिस्यो आँखा बन्द गर्नु भन्छ्यो, त्यसपछि मैले यो शरीरलाई फिल गरिनँ। आँखा बन्द गर्नु भन्ने बित्तिकै मसँग यो शरीर पनि थिएन, मस्तिष्क, मन, यो केही पनि थिएन, खालि एउटा यु आकार जस्तो आकृति थियो, त्यसमा एकनासको गोल्डन लाइट थियो र त्यसमा तिनवटा लामो लामो खालको धर्का जस्तो थियो, त्यति मात्रै मैले देखेँ। अनि त्यसपछि दुई पटक गुरुदेवले दुई पटक यहाँ हात राखेर त्यो मन्त्र जप गराइसकेपछि मेरो यो आज्ञा चक्रबाट केही कुरा खुले जस्तो भएर अनि स्प्रे भए जस्तो भएर भित्र छिरिरहेको थियो, पानी स्प्रे भए जस्तो भइरहेको थियो। अनि त्यो स्प्रे चाहिँ एकछिनमा बिस्तारै बिस्तारै त्यो झर्ना जस्तो एकदम जोडले झऱ्यो। त्यसपछि त्यो जोडले झर्दाखेरि त्यति बेला नै गुरुदेवले पछाडि कुण्डलिनीको छेउमा हात राखेर फिल गर्न भनिसकेको थियो। त्यति बेला मेरो यो मूलाधार चक्रभन्दा तलबाट एकदमै भाइब्रेट भयो गुरुदेव, भाइब्रेट हुँदै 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 माथि आयो। अनि त्यसपछि त्यो झर्नाले पनि मलाई एकदमै धेरै तल गएर हिट गरेको जस्तो भयो। अनि त्यसपछि यसरी फुट्यो कि तल गएर त्यो झर्नाले यसरी फुटायो कि टुक्रा टुक्रा मैले बगेर गएको देखेँ गुरुदेव। कस्तो बगेर गएको देखेँ भने त्यो एकदमै लेउ भएको वर्षौँदेखि जमेको पानी बगेर गएको जस्तो मैले देखेँ। अनि कर्मरस भनेर हामीले सुरुदेखि नै सुनेको, अब म गुरुधाममा जोडिएको 5 महिना भयो, सोज्ञान शिक्षाकै सुरुकै दिनदेखि कर्मरस कर्मरस सुनेको, मैले आज फिल गरेँ कर्मरस कति फोहोर भएर गुरुदेवकै शब्दमा कति गन्दगी जमेर बसेको रहेछ, त्यो आज मैले गएको महसुस गरेँ गुरुदेव। त्यसपछि मलाई मन्त्र जप गर्दाखेरि यति आनन्द आयो, यति आनन्द आयो। मेरो यो अहिले बोलिरहेको स्वर थिएन त्यति बेला, अर्कै स्वर, एकदमै भित्रदेखिको अर्कै नम्र स्वर। अनि त्यसपछि त्यो म जप गरिरहँदा पनि त्यो स्वरमा पनि कस्तो लय भरिएको जस्तो अर्कै खालको त्यो भइरहेको थियो। अनि त्यसपछि एकदमै छिटो त्यो जप पनि एकदमै छिटो सकाएँ मैले। त्यसपछि यति शीतल र यति आनन्द भयो गुरुदेव, अहिले पनि यति आनन्द भइरहेको छ, बाहिर पसिना आइरहेको छ मलाई, तर भित्र त्यति नै शीतल भइरहेको छ गुरुदेव। श्री ओम परम प्रभु, श्री ओम प्रभु।
ॐ मङ्गलं परम गुरु मङ्गलं, ॐ मङ्गलं परम गुरु मङ्गलं, गुरु मङ्गलं सद्गुरु मङ्गलं, गुरु मङ्गलं सद्गुरु मङ्गलं, ॐ मङ्गलं परम गुरु मङ्गलं। जग मङ्गलं सर्वजग मङ्गलं, जग मङ्गलं सर्वजग